13औँ लामपोखरी ताल महोत्सव पुनः सुरु, तयारीका लागि एडिएलडिएसको पहिलो समन्वय बैठक। आरिटार दलापचन्द लामपोखरी ताल पर्यटन विकास समाज एडिएलडिएसले शनिबार लामपोखरी ताल नजिकै रहेको पिकनिक मैदानमा 13औँ लामपोखरी ताल महोत्सवको तयारीबारे छलफल गर्न पहिलो समन्वय बैठक आयोजना गरेको छ। बैठकको अध्यक्षता रङ्गलीका एसडिएम सुरेन कुमार प्रधानले गरेका थिए। उनले महोत्सव सफल बनाउन स्थानीय समुदायको सहभागिता र एकता अत्यन्त महत्त्वपूर्ण रहेको बताउँदै यो कार्यक्रम आसपासका बासिन्दाका लागि भएकाले सबैको सामूहिक सहभागिता झल्किनु पर्नेमा जोड दिए। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एडिएलडिएसका अध्यक्ष ललित राई, महासचिव विवेक राई तथा सल्लाहकार केनी गुरुङले महोत्सव यही मार्च 27 र 28 तारिख 2 दिनसम्म आयोजना गरिने जानकारी दिए। उनीहरूका अनुसार भारत सरकारको पर्यटन मन्त्रालयले महोत्सवका लागि सैद्धान्तिक स्वीकृति दिएको छ भने सिक्किम सरकारको पर्यटन तथा नागरिक उड्डयन विभागले पनि कार्यक्रमलाई सहयोग गरिरहेको छ। यस वर्षको महोत्सवको मुख्य विषयवस्तु एग्रो टुरिज्मको प्रवर्धन राखिएको छ। महोत्सवका क्रममा विभिन्न स्टलहरू राखिनेछन्, जहाँ स्थानीय किसानहरूले आफ्ना अर्ग्यानिक बाली तथा तरकारी प्रदर्शन र बिक्री गर्न पाउनेछन्। समुदायमा आधारित यस महोत्सवमा सिक्किमका विभिन्न समुदायका परम्परागत नृत्य तथा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिनेछ। साथै राज्यको सांस्कृतिक सम्पदा संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले परम्परागत पोसाकमा स्थानीय मोडेल तथा विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाउने परम्परागत फ्यासन सो पनि आयोजना गरिनेछ। सल्लाहकार केनी गुरुङका अनुसार यो महोत्सव साल 2006 देखि 2018 सम्म प्रत्येक वर्ष आयोजना हुँदै आएको थियो, तर कोभिड-19 वैश्विक महामारी र चुनाव लगायत विभिन्न कारणले केही वर्ष रोकिएको थियो। यस वर्ष नयाँ समितिको गठनसँगै महोत्सव पुनः सुरु गरिएको हो, जसलाई 13औँ संस्करणका रूपमा मनाइनेछ। कार्यक्रम तालिका अनुसार मार्च 26 मा पुरुष र महिलाका लागि म्याराथन दौड आयोजना गरिनेछ। मार्च 27 मा महोत्सवको पहिलो दिन विभिन्न सांस्कृतिक कार्यक्रमसहित साँझ सांगीतिक साँझ आयोजना गरिनेछ, जहाँ अतिथि कलाकारहरूको प्रस्तुति रहनेछ। समन्वय बैठककै क्रममा 13औँ लामपोखरी ताल महोत्सवको आधिकारिक लोगो पनि सार्वजनिक गरिएको थियो। एडिएलडिएसका सदस्यहरूले महोत्सवका प्रमुख संरक्षक तथा क्षेत्रीय विधायक एवं पशुपालन तथा पशुचिकित्सा सेवा मन्त्री पूरन कुमार गुरुङलाई सहयोगका लागि धन्यवाद समेत व्यक्त गरेका छन्। महोत्सवको दोस्रो दिन अर्थात् मार्च 28 मा स्थानीय पर्यटन व्यवसायी, होमस्टे तथा रिजोर्ट सञ्चालकहरू र दार्जिलिङ, सिलिगुडी तथा आसपासका क्षेत्रका टुर एन्ड ट्राभल एजेन्सीबीच पर्यटन प्रवर्धन र सहकार्यबारे व्यापारिक अन्तर्क्रिया कार्यक्रम पनि आयोजना गरिनेछ। समितिले आरिटार र दलापचन्द आसपासका विभिन्न पर्यटकीय स्थलहरूलाई पनि उजागर गर्दै लामपोखरी ताल महोत्सव पुनः सुरु भएसँगै क्षेत्रको पर्यटन प्रवर्धन र स्थानीय आर्थिक अवसरहरू बढ्ने अपेक्षा व्यक्त गरेको छ।
के तरिकाले मनाउने है, अनि कस्तो प्रकारले मनाउने, अनि कसको के साथ सहयोग हामीलाई चाहिन्छ भन्ने विषयमा हो म अलिकति प्रकाश पार्न चाहन्छु है।
दिन है। र आज तपाईँको फर्स्ट कोअर्डिनेसन मिटिङ बसेको थियो र एकदम सफलताको साथमा, भव्यताको साथमा सम्पन्न भयो। र यो तपाईँको फेस्टिभल चाहिँ हुनु गइरहेछ यसै मार्चको 26, 27, 28। 26 तारिक हुँदैछ तपाईँको म्याराथन रन मर्निङमा, अनि बेलुका अन्य अन्य रङ्गारङ्ग कार्यक्रम चल्छ। अनि भनेदेखि 27 तारिक चाहिँ तपाईँको मेन इभेन्ट रहनेछ रामनवमीको दिन है। त्यसमा तपाईँको कल्चर सो अनि ट्रेडिसनल स्टलहरू, फुड आइटम्सदेखि लिएर सबै कुरा, अब जस्तो यहाँको जति पारम्परिक धेरै जात जातिहरूदेखि बसेको छ, उहाँहरूको त्यो कल्चर सोकेस गर्ने जग्गा बनाइदिएको छौँ हामीले है, स्टलहरू प्रोभाइड गरिदिनेवाला छौँ। अनि यो छ भनेदेखि तपाईँको त्यहीसँग हामीले एक दुईवटा इभेन्टहरू जस्तै अब ऱ्याम्प वकहरू ट्रेडिसनल एटायरमा हो, त्योहरू पनि एड गरेछौँ। अनि हामी कमिटीहरूले त्यो गरेछौँ भनेदेखि साथै 28को चाहिँ है, 27को चाहिँ तपाईँको मेन रामनवमी भयो। 28मा चाहिँ हामीले यहाँको जति स्टेक होल्डर, थुप्रो होटल होमस्टेहरू छ, त्यसले गर्दाखेरि B2B मिटको लागि हामीले बाहिरदेखि पनि तपाईँको ट्राभल एजेन्टहरू, राम्रो ट्राभल एजेन्टहरू मगाउँदैछौँ। अनि उहाँहरूलाई त्यो दिन चाहिँ 28मा चाहिँ तपाईँको यहाँको लोकल साइटसिन पोइन्टहरू 10वटा साइटसिन पोइन्टहरू छ राम्रो राम्रो। अनि त्यो साइटमा घुमाएर हाम्रो प्रडक्टहरू के कसो छ, हामीले कुन चाहिँ मार्केटमा बेच्न सक्छौँ, उहाँहरू थुप्रो ट्राभल एजेन्टहरू आएको हुन्छ, उहाँहरूको लागि अप्सन दिनेछौँ। जस्तै इक्जाम्पलको लागि तपाईँको हामीले अहिले भर्खरले पहल गर्दै गरेको पहिलाको जुन चाहिँ सिल्क रुट रुइन्स है, हेरिटेज वक भनेर हामीले नाम दिएर तल सरसफाइदेखि लिएर रेडी गरेछौँ। त्यो जग्गाहरू प्रायः जस्तो टुरिस्टहरू यस्तो हेरिटेज साइटमा घुम्नु, फोटो खिच्नु रुचाउँछ। अनि हामीले घोडाहरूको पनि त्यहाँ बन्दोबस्त गर्दैछौँ। हौ त्योहरू छ भनेदेखि लिएर यहाँ तपाईँ सिनिक ब्युटीको लागि एकदम प्रचुर छ, थुप्रोवटा छ। तपाईँ माङखिम भ्यू पोइन्ट भयो, अम्ब्रेला भ्यू पोइन्ट भयो, सेन्ट्रल भ्यू पोइन्ट भयो, त्यहाँबाट यो अमिताभ स्ट्याचुबाट एकदमै राम्रो देख्छ भनेदेखि यहाँ एडभेन्चरको हाम्रो लेकमा boating, first boating lake of Sikkim, त्यहाँबाट तपाईँ हामीले अहिले लम्पोखरी टुरिज्मले यहाँ जिप लाइन पनि पाएको छौँ, लेक क्रसिङ गर्ने है। अनि त्यो सँगसँगै हामी कतिवटा हुन्छ, हामी ट्राई गर्दैछौँ कि म्याक्सिमम् त्यो एक्टिभिटी।
चल्दैछ तपाईँहरूको?
यो फेस्टिभल है, हाम्रो योपालि हुन गएको फेस्टिभल चाहिँ 13th Lampokhari festival हो है। अनि 12औँ लामपोखरी फेस्टिभल चाहिँ 12 लामपोखरी फेस्टिभल चाहिँ 2018मा लास्ट भएको थियो है। अनि त्यहाँदेखि यता चाहिँ के भयो भन्दाखेरि हाम्रो अलिकति बिचमा कोभिड, हामीले 2020-21मा पनि एकखेप गर्ने पहल गरिसकेको थियौँ है। तर त्यति बेला फेरि कोभिडको महामारी आयो है। आउँदाखेरि त्यो 2 वर्ष फेरि बितिहाल्यो। त्यहाँ फेरि त्यो पछि हाम्रो है जेनरल इलेक्सनले गर्दाखेरि पनि हामीले गर्न सकेनौँ है। अनि लास्ट इयर हामी फेरि के गर्यौँ भन्दा हाम्रो कमिटी सफलिङ पनि भयो है। अनि हाम्रो जति पनि पुरानो एक्जिक्युटिभहरू हुनुहुन्थ्यो है, उहाँहरूले पदभार आफ्नो हामी नयाँ एक्जिक्युटिभलाई है जिम्मा दिएर जानुभयो। त्यसले गर्दाखेरि हामी अलिकति गर्न ढिलो भयो है। अनि यो पालि चाहिँ हामीले है, हामीलाई है मिनिस्ट्री अफ टुरिज्मले है यसरी लेटर दिएर हामीले प्रपोजल पठाएको थियौँ है डिपार्टमेन्ट अफ टुरिज्ममा है पठाएको। उनीहरूले त्यसको रिप्लाईमा चाहिँ उहाँहरूले फेरि हामीलाई लेटर गरेर चाहिँ तपाईँहरूले गर्नुहोस् भनेर हामीलाई लेटर आउँदाखेरि है हामी गर्नुको लागि तत्पर भयो है। अनि योपालि हामी भव्यताको साथमा है 3 डेको इभेन्ट छ है फेस्टिभल चाहिँ, तर हाम्रो मेन इभेन्ट चाहिँ 27को दिन हुन गइरहेको छ। सबैजना आइदिनुहोस् भन्ने पनि बिन्ती गर्न चाहन्छु।
Ministry of Tourism, Government of इन्डियाले के कस्तो सपोर्टहरू दिने तपाईँहरूलाई आश्वासन दिनुभएको छ?
उहाँहरूले हामीलाई सडन ग्रान्ट चाहिँ उहाँहरूले हामीलाई स्याङ्सन गर्नुभएको छ है, लेटर बनाएर दिनुभएको छ, पठाउनु भएको छ। तर त्यो चाहिँ तपाईँको हामीलाई उहाँहरूले युटिलाइजेसन होइन, तर हामीले त्यसको बादमा गएर फेस्टिभल आफ्टर फेस्टिभल कन्क्लुड भइसकेपछि चाहिँ हामीले युटिलाइजेसन सर्टिफिकेटहरू सबै बुझाएर चाहिँ तपाईँको हामीलाई रिम्बर्समेन्ट बेसिसमा चाहिँ उहाँहरूले गराउने चाहिँ भनेर उहाँहरूले हामीलाई त्यसरी लेटर पठाउनु भएको छ।
यो जग्गा पहिलादेखि नै एउटा टुरिस्ट हटस्पट पनि थियो है। सारा सिक्किमको मान्छेलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँहरूको यो फेस्टिभललाई लिएर?
हजुर, अब टुरिज्म है, टुरिज्म त तपाईँको अब हाम्रो आरिटार यो दलपचन भेगमा, यो लामपोखरी भेगमा है, हाम्रो यहाँबाट टुरिज्मको बेल्ट तपाईँको लामो छ। तपाईँको हाम्रो यहाँ आरिटार दलपचन, त्यहाँबाट तपाईँको यो सिल्क रुट जुन चाहिँ छ है हाम्रो लिङताम भदमचिन जुलुक है, र माथि कुपुक भएर नाथाङ भएर फेरि हामी छङ्गु नै पुग्छौँ है। यो सिल्क रुट भन्छ है। यो टुरिज्म तपाईँको यहाँ आरिटारमा सुरु भएको, तपाईँको आरिटार दलपचन सुरु भएको 2003-4देखि सुरु भएको है। फर्स्ट टुरिस्टहरू आउनु थालेको मैले जान्नमा है। अनि लामो हिस्ट्री छ यो टुरिज्मको है यहाँनिर। अनि अघि हाम्रो सभापतिले पनि भन्यो है, हाम्रोमा अहिले अलिक तल गयो भने हामी दलपचन भेगमा तपाईँको हामी यहाँनिर ओल्ड सिल्क रुट म्युल स्टेसनहरू पाउँछौँ है, हामी सिल्क रुटको ट्र्याकहरू पाउँछौँ, अहिले पनि छ हाम्रोमा है। त्यसलाई पनि हामी रेस्टोर गर्ने, रेस्टोर त होइन जस्तो छ त्यस्तै, तर अलिक त्यसलाई हामी अलिकति हाइलाइटमा ल्याउने, लाइमलाइटमा ल्याउने चाहिँ हामीले त्यसको पनि पहल सुरु गरिसकेको छौँ है। हामी सन्डे सन्डे हामी यहीँ टिम है, हामी गाउँले मिलेर श्रमदान गरेर त्यसको सरसफाइ पनि हामीले अलमोस्ट 400 मिटर जति चाहिँ हामीले श्रमदान गरेर हामीले त्यसको क्लियरेन्स साफसफाइको कामहरू गर्दैछौँ है। अनि म्यासेज यही दिन चाहन्छु है, टुरिज्म अब तपाईँको स्टेक होल्डर्स है जति पनि हुनुहुन्छ है, तपाईँहरू पनि आउनुहोस् है। तपाईँहरूले यहाँ टुरिज्म कतिलाई लामपोखरी त हुन त अब तपाईँको चित परिचित जग्गा हो सबै जग्गा नै, अब सिक्किममा मात्रै नभएर है अल ओभर इन्डियामा है हाम्रो यहाँ फरेनर्सहरू पनि धेरै आउने गर्छ है। तर पनि अब कतिलाई थाहा छैन भनेदेखि है यो मौका छ है, यो फेस्टिभल हामीले त्यसकै लागि लगाएको है। आउनुहोस्, लामपोखरीलाई एक्सप्लोर गर्नुहोस् है। अनि तपाईँहरूले पनि टुरिज्म कस्तो पाराले चलाइन्छ भन्ने हाम्रो यहाँको लोकल स्टेक होल्डर्सकोबाट पनि कतिवटा तपाईँहरूले इन्फर्मेसन, कतिवटा तपाईँको सेयरहरू तपाईँहरूले जान्न सक्नुहुनेछ भन्ने पनि भन्न चाहन्छु।
Thank you.
Thank you.